कति कुराहरू चाहिँ देखिन्छ, कति कुरा देखिन्न होइन, कति कुराहरू देखाउन मिल्दैन होइन। पर्सनली मैले चाहिँ अब डेली नै हुन्छ, हप्तामा एक दुई पटक त मैले सहयोग गरिरहेको हुन्छु होइन।
आमा छोरी त आउनुहुन्छ, विवाह गर्नुभएको छोरा आउनुहुन्छ, बुहारी पनि ल्याउनु पऱ्यो क्या। अब कहिले ल्याउनु त?
बुहारी ल्याउने हो। अब बुहारी 1-2 वर्ष लाग्छ अझै।
एक दुई वर्ष लाग्छ।
छोराले सोध्नु।
ए ल, छोरालाई सोध्नु पर्ने
बेहुलै बन्ने चाहिँ कहिले हो बाबाले?
होइन, त्यो यस्तो समय परिस्थिति सबै हेर्नुपर्छ। अब मन्दिरसम्म चाहिँ आउन पाइएको थिएन, तर यसपालि चाहिँ यो कोटियम सञ्चालन भइरहेको रहेछ। एकदमै यो विशुद्ध एकदमै यो जनताको लागि चाहिँ होइन, एउटा सामाजिक कार्यको लागि चाहिँ यो कोटियम सञ्चालन गर्नुभएको छ। र सामाजिक काम भन्ने बित्तिकै मलाई चाहिँ मनदेखि नै एकदमै खुसी लाग्यो कि सामाजिक कार्य गर्दै हुनुहुन्छ तपाईँहरूले, यहाँबाट जति उठेको रकम छ त्यो सामाजिक काममा चाहिँ तपाईँलाई लगानी गर्दै हुनुहुन्छ भने म किन नआउने, मैले किन नगर्ने भनेर चाहिँ मैले आफ्नो सक्दो सहयोग पनि गरेँ होइन, ताकि म एकजनाले गर्दाखेरि चाहिँ अर्को एकजनाको चाहिँ लाइफ बन्छ भने why not भनेर चाहिँ म यहाँसम्म आएँ।
एक त तपाईँले यहाँ आफ्नो भनौँ न शरीरै यहाँ ल्याएर सहयोग गर्नुभएको छ, अर्थात् तपाईँ हिँडिसकेको ठाउँमा धेरै भक्तालुहरू, धेरै दर्शकहरू आउनुहुन्छ, सहयोग भइहाल्यो।
अनि
अर्को चाहिँ आर्थिक सहयोग पनि गर्नुभयो यहाँ आएर तपाईँ।
हजुर केही सहयोग गरेँ मैले सक्दो। मैले चाहिँ अब जति म्युजिक भिडियोमा जति फिल्मबाट चाहिँ मैले कमाउने पैसा हुन्छ त्यसको केही रकम चाहिँ मैले सधैँभरि भनिरहेको छु। प्रत्येक मेरो फिल्मबाट पैसा जति आउँछ त्यसको 10% 5% चाहिँ मैले सामाजिक कामको लागि छुट्याइरहेको हुन्छु। सो यो पनि आजको रकम पनि यो केही म्युजिक भिडियो या कोही मैले अपकमिङ गर्दै गरेको मुभीको बारेबाट चाहिँ छुट्याएको पैसा थियो। सो त्यो पैसा चाहिँ मैले आज हल्का केही सानो सहयोग गर्न पाएँ, खुसी लाग्छ मलाई चाहिँ।
आमालाई पनि लिएर आउनु भएको थियो, सँगै हुनुहुन्छ तपाईँ, पशुपति घुमाउनु लिएर
खै म
एकछिन आउँदै हुनुहुन्छ।
लिएर आउँ है ल। हस्,
पल चाहिँ जस्तो अहिले भन्दै हुनुहुन्छ त्यहाँ होइन, तपाईँ कोरोनाको समय होस् जहाँ होस् त्यो समाजसेवामा देखिरहन्छ कि जहिले पनि तपाईँलाई। अनि यहाँ चाहिँ आज मम्मीलाई पनि लिएर आउनु भएको छ, त्यो हल्का मम्मीको कर थियो कि तपाईँको कर मम्मीलाई थियो?
यो कुरा चाहिँ मुवालाई सोध्नुपर्छ। यस्तो मुवालाई चाहिँ थाहा थियो, तर म आज आउँदैछु थाहा थिएन उहाँलाई, यहाँ कोटियम लगाइरहेको थाहा थियो उहाँलाई। तर मैले चाहिँ आज म आउँदैछु भने मुवाले थाहा पाएपछि चाहिँ बाबु म पनि जान्छु भन्छु। तर म यहाँ आउने चाहिँ मेरो प्लान पहिलेदेखि भएको थियो।
ए
मुवा ठ्याक्कै मुवा आइसक्यो यहाँ।
ओके, मम्मी आउनु भएको छ, एकदमै खुसी कुरा। आज आमा छोरा सँगै पशुपतिमा आउनु भएको छ, त्यो पनि यति पवित्र ठाउँमा, त्यसमाथि पनि धेरै बच्चाहरू यो आश्रममा छन्।
हजुर
एउटा बच्चालाई भयो भने पढाउनको लागि हामी सहयोग गर्छौँ भनेर 1,01,100 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको यो ठुलो मनका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
के भन्नुहुन्छ हजुरले यतिखेर यो माया यो कोटिहोमलाई?
कोट्याउमा अब सबै कोट्याउको न्याउने सब भगवान्को पशुनाथ पनि दर्शन पाइयो, कोट्याउको पनि दर्शन पाइयो। अब मेरो कोट्याउमा मेरो छोराले लिएर आए, मलाई त्यही नै खुसी छु म। मेरो छोराले जताततै घुमाउनु दर्शन गराउन ल्याउँछन् देवस्थानमा
हजुर त गायिका पनि हो, भजन पनि गाउनुभयो, अरू गीत पनि गाउनु भएको छ। अझै साँझसम्म बसेर भजनमा नाचौँ नाचौँ भयो होला।
होला।
मुवालाई चाहिँ एकदम उहाँलाई एकदम इच्छा नाच्न गाउन चाहिँ अति इच्छा लाग्छ। त्यही भएर मुवाले अघि हल्का एक लाइन पनि गाइसक्यो। अब मुवालाई यहाँ छोडिदियो भने त बेलुकासम्म बसिन्छ उहाँ, तर अब घर पनि जानुपर्छ होइन मसँग।
बस्नुहुन्छ होला, अरू दिन मिलाएर आउनु होला होइन। अहिले चाहिँ अब यसरी धेरै ठाउँमा हिँड्नुहुन्छ, ठिक छ, धेरै ठाउँमा तपाईँ पुग्नुहुन्छ। तपाईँले दिनभरि व्यतीत गर्ने हो भने तपाईँले कति यदि पैसाकै कुराकानी गर्ने हो भने त आम्दानी हुने ठाउँ हो नि त होइन। तर यो पवित्र मन तपाईँको नदेखेका अरू कुनै सहयोग छन् भने आज यो बेलामा भनिदिनुहोस् न। कतिपय तपाईँले जुन कुरा मिडियामा आएको हुन्न, तपाईँले आर्थिक सहयोग होस् अथवा अरू भौतिक सहयोग पनि गरिरहनु भएको छ, के के गर्नुभएको छ अरू चाहिँ?
होइन यस्तो हुन्छ, सहयोग भन्ने कुरा चाहिँ एउटाले दिएको अर्कोले हातले थाहा नपाओस् भन्छन् होइन। ओके, सहयोग भनेको चाहिँ यस्तो हुन्छ, अब हामीले कति कुराहरू चाहिँ देखिन्छ, कति कुरा देखिन्न होइन, कति कुराहरू देखाउन मिल्दैन होइन। पर्सनली मैले चाहिँ अब डेली नै हुन्छ, हप्तामा एक दुई पटक त मैले सहयोग गरिरहेको हुन्छु होइन। अब त्यो त अब हामीले भन्ने कुरा होइन, मेरो मनको शान्तको लागि हो। सो सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो सक्दो सहयोग चाहिँ आफ्नो नजिकको सहयोग गर्ने ठाउँमा चाहिँ जसलाई चाहिँ निडी पिपुल हुन्छ उहाँहरूलाई चाहिँ निडीलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको मन शान्त हुन्छ, खुसी हुनुहुन्छ, आफू खुसी हुनुहुन्छ, त्यही हो नि।
तपाईँ हजारौँ गीतमा नाच्नुभयो होइन, भजन गीत कति छन् कि छैन यो अलिक याद भएन कि हामीलाई।
हजुर
हजारौँ गीतमा नाच्नुभयो होइन, भजन गीत कति छन् अथवा नाच्नु भएको छैन?
एकदम राम्रो क्वेसन गर्नुभयो। अनफोर्चुनेटली मैले चाहिँ भजनमा चाहिँ म नाच्न पाएको छैन, म्युजिक भिडियो चाहिँ मेरो भजनमा छैन।
अहिलेसम्म पाएको छैन।
तर आज नाच्दिनु भयो नि त मजाले भजनमा
हजुर, मलाई चाहिँ पहिला के लाग्थ्यो भने चाहिँ हाम्रो कोचीहरूले अनि त्यहाँ गुरुहरूले चाहिँ भजनमा नाच्नु भन्नुभयो, मैले सोधेँ पनि कसरी नाच्छ,
एकचोटि म एउटा भन्छु है,
कसरी नाच्छन् त्यो पनि थाहा थिएन मलाई। तर सुन्दै जाँदा बाजाको तालमा चाहिँ नाचियो। अब कस्तो नाचियो त्यो त भन्नु होला तपाईँहरूले।
अब
त्यो रमाइलो पनि भयो। अर्को कुरा जस्तो आज आमालाई नै सँगै ल्याएर त्यति ठुलो सहयोग दान गर्नुभयो। मैले अघि भनिसकेँ, एक त तपाईँको भौतिक दानै यहाँ भयो, तपाईँ आफै आउनुभयो, एक दिनको राम्रो कमाउने, राम्रो सुटिङमा गएर कमाउने रकमको त्यो बराबरको यहाँ तपाईँ आफै उपस्थित हुनुभयो। यो आर्थिक दान गरिसकेपछि बालबालिकाको पनि भविष्य बनोस् भन्ने तपाईँको चाहना हो?
अभियसली त्यही नै हो, किनभने अब जुन यो फाउन्डेसनले मानव सेवा फाउन्डेसन उसले चाहिँ हाम्रो यो कोटियम सञ्चालन गर्नुभएको छ र उहाँहरूको उद्देश्यहरू धेरै छ होइन। अब भवन निर्माण हुँदैछ, अनि बालबालिकाको लागि चाहिँ भवन निर्माणदेखि लिएर स्कुलहरूको निर्माण हुँदैछ। त्यो र आफैमा असहाय अनाथ बालबालिका हुनुहुन्छ र उहाँहरूको गार्जियन हुन पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। र मैले चाहिँ उहाँहरूले मलाई के भन्नु भएन, जस्तो कोटियममा चाहिँ आउँदैछु आउनु होला भन्ने चाहिँ कुरा भयो, तर सहयोग गर्ने र गराउने कुरा चाहिँ भएको थिएन। मैले आफै नै जान्ने, मैले चाहिँ आफ्नो स्वेच्छाले मैले गर्दाखेरि कोही एकजना बच्चाको जीवन चेन्ज हुन्छ भने why not, म किन नगर्ने भनेर म मेरो इच्छाले मेरो घर परिवारमा सोधेँ, मैले सल्लाह गरेँ।
तपाईँ आफैले स्व इच्छाले जानु,
अब बुवा मुवा पनि खुसी भइसक्यो, बहिनी खुसी भयो। बहिनीले न्युजिल्यान्डदेखि दादा एकदम राम्रो कार्य हो, हुन्छ दादा गइसक्यो हजुर गर्छु भन्यो। सो मेरो सब फ्यामिलीको सहयोगले गर्दाखेरि म चाहिँ आज यहाँ छु। हजुरले भने जस्तै अब सुन्नुहोस्, म्युजिक भिडियोहरू मुभीको सुटिङहरू भइरहेको छ, त्यो त अब वर्षौँभरि भइराख्ने कुरा हो। तर यो कोटी होम यो विशेष कार्यक्रमहरू भनेको चाहिँ वर्षमा एकचोटि हुने काम हो क्या। सो यो कार्यमा चाहिँ हामी उपस्थित हुनैपर्छ भन्ने कुरा चाहिँ लागेर म आएको।
यो त पहिलो पटक अझ नेपालमा भएको यो कोटी होम।
हजुर हजुर हो।
यो
जस्तो यो माहौल हेर्नुभयो नि तपाईँ,
र हामीसँग चाहिँ यो माहौल पनि एकदमै उत्साहजनक थियो र एकदमै एउटा विशेष कुरा के थियो भने चाहिँ हाम्रो देवी प्रतिभाजी हुनुहुन्छ कथावाचिका, उहाँहरूको सम्मानको लागि पनि म आएको यहाँ चाहिँ, किनभने उहाँले नेपाली र नेपाललाई विश्व सामु चिनाउनु भएको छ होइन। यो भनेको चाहिँ सानोतिनो कुरा होइन, किनभने नेपाललाई र नेपालीलाई चिनाउनु र आफ्नो ज्ञान प्रदान गर्दै ज्ञान बाँड्दै हिँड्नु भनेको चाहिँ एकदम धार्मिक कुरा हो, एकदम पुण्य काम हो यो।
तपाईँले पनि खुब प्रशंसा गर्नुभएको थियो अघि आउनुभन्दा अगाडि पनि पटक पटक, आज त पल शाह आउँदै हुनुहुन्छ तपाईँहरूको हिरो भन्दै हुनुहुन्थ्यो उहाँले दुई तिन पटक नै।
ए हो,
र तपाईँ आइसकेपछि पनि त्यत्तिकै धेरै प्रशंसा भयो त्यहाँ होइन, तपाईँले पनि प्रशंसा गर्नुभयो भनेको तपाईँप्रतिको माया पनि रहेछ नि होइन त।
हजुर हजुर।
उहाँले त हेर्नु हुँदो रहेछ मुभी, उहाँले त्यहाँ भन्नुभयो।
मलाई थाहा थिएन है उहाँले हेर्नुहुन्छ थाहा थिएन, तर उहाँले हेर्नुहुन्छ भने चाहिँ एकदमै खुसी लाग्यो मलाई। नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारलाई चाहिँ उहाँले चिन्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ भनेको त एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। र हामीले पनि माया गर्छौँ उहाँलाई, अति सम्मान गर्छौँ। देवी प्रतिभाज्यू जस्तै अरू सम्पूर्ण कथावाचिका कथावाचकहरूलाई मेरो सम्मान छ। यसरी नै नेपाल र नेपालीलाई चिनाउँदै जानु होला, ज्ञान बाँड्दै जानु होला भन्न चाहन्छु।
पलजी जस्तो एउटा क्वेसन, यो अलि यसो माइक थोरै गरिदिनु त, यो माला देखाउन चाहन्छु कि म। एकजना आमाले के भन्दै हुनुहुन्थ्यो भने भर्खर तपाईँ निस्किने बेलामा, ओ कस्तो दुला जस्तो देखिनु भएको, बिहा त भएको छैन नि है भनेर सोध्दै हुनुहुन्थ्यो। आमा यो माला लाउँदाखेरि छोरालाई कस्तो लागेको छ?
एकदम राम्रो दुला जस्तो, एकदम अति स्वाद भगवान् जस्तो। अनि आज मेरो छोरी पनि यहाँ भइदिए भए कति खुसी हुन्छ।
हो
सिधा बस्नु
मेरो
माइक न एकछिन माथि हेर्छु ल।
छोरासँग त आउनु पाएँ, छोरीसँग पनि आउनु पाएको भए म कति खुसी हुन्थेँ।
आमा, छोरी त आउनुहुन्छ, विवाह गर्नुभएको छोरा आउनुहुन्छ, बुहारी पनि ल्याउनु पऱ्यो क्या अब।
बुहारी ल्याउने हो, अब बुहारी 1-2 वर्ष लाग्छ अझै।
कहिले ल्याउनु त? एक दुई वर्ष लाग्छ।
छोराले सोध्नु।
ए ल, छोरालाई सोध्नु पर्ने।
कहिले हो त यो बेहुलै भन्ने चाहिँ कहिले हो यो मालाले?
होइन, त्यो यस्तो समय परिस्थिति सबै हेर्नुपर्छ। अब छिट्टै पनि हुनसक्छ, केही समय पनि लाग्न सक्छ होइन। सो यो भनेको अब बिहे, मृत्यु, जन्म भनेको चाहिँ सब लेखेर आएको हुन्छ। सो लेखेको कुराहरू भगवान्लाई चाहिँ छोडेको छु मैले। जुन दिन माथि परमेश्वरले भगवान्ले चाहिँ जुन दिन ल पल अब तपाईँको पालो आयो, तिम्रो पालो आयो भनेर त्यही बेला के गर्नुपर्छ हामीले है।
ल ठिक छ। अब यस्तो यस्तो
पलजीलाई ल्याउन कतिको सजिलो भयो? तपाईँ त आज पलजीलाई ल्याउने मुख्य भूमिकाभित्र रहनु भएको छ र कोटी होमभित्रकै अलि ह्यान्डसम राम्रो बोल्ने भित्र नि तपाईँ पर्नुहुन्छ।
सबैलाई धेरै धेरै सम्मान छ। पलजीसँग हामी निकै लामो समयदेखि एउटा नजिक पनि छौँ र पलजीले आफै मलाई म्यासेज गर्नुभयो र साँच्चीकै पलजीको त्यो हृदय देखेर म एकदम प्रफुल्लित भएँ।
अलि बाहिर
कोटी होममा आउने इच्छा पलजीको हो यो, किनकि यो अनुष्ठानमा आएर सबैसँग माया सद्भाव साट्न पाइयोस् भन्ने इच्छा थियो। मैले अनि पलजीलाई अलिकति अनुरोध पनि गरेँ। त्यसपछि पलजी कोटी होममा समय के छ हजुरको सुटिङहरू होला भनेपछि अनि होइन कोसी मलाई आउने इच्छा छ, धार्मिक अनुष्ठान एउटा सामाजिक क्षेत्र भनेपछि समाजसेवामा त म एकदमै अगाडि इच्छा राख्छु। मैले आफ्ना पर्सनल कामहरू थाती राखेर पनि आउन सक्छु म भनेपछि लौ न पलजी, त्यसो भए हामी भेट्ने पनि हुन्छ, दुई भाइको हाम्रो भक्तहरूसँग साक्षात्कार पनि हुन्छ भनेपछि पलजीले आफै त्यो हृदयलाई पुलकित बनाएर यो आउने भन्नुभयो। अनि मम्मी पनि साथमा आउने भएपछि अझ धेरै खुसी कुरा भयो। र म यसका लागि पलजीलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद दिन्छु। र अर्को कुरा त के हो भने हामी सँगसँगै बसेर धनगढीको महोत्सवमा हामी सँगै थियौँ, जहाँ 1 लाख क्राउड एबभ थियो होइन, त्यहाँ हामीले लाखौँ खर्च गरेर हाम्रो पलजीलाई पाउन पनि गाह्रो भयो कतिपय ठाउँमा। तसर्थ यहाँ पलजी आएर स्वयंले दान गर्नुभयो, स्वयंले सेवा गर्नुभयो। सेवा पनि पलजीले स्वयं आफै म सेवा गर्छु, के के गर्ने यस्तो यस्तो छ भन्दाखेरि म सेवा गर्छु, एउटा अनाथ बच्चाको, एउटा असहाय बच्चाको म सहारा बन्छु भनेर पलजीले आफै भन्नुभयो। यसका लागि त पलजीलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद छ। अब भगवान पशुपतिनाथको पावन सानिध्यमा आउनुभएको छ, अझ भगवान पशुपतिनाथको कृपाले अझ उन्नति प्रगति हुँदै जाओस्, सबैको माया स्नेह त मिलेकै छ, अझ शिखर त सगरमाथा जस्तो यहाँको सफलता चुमियोस्, सामाजिक क्षेत्र अगाडि बढोस्। मेरो त सदा हजुरलाई एकदमै एकदमै प्रार्थना छ।
धन्यवाद।
हस्, राधे राधे, राधे राधे।
राधे, ओम नमः शिवाय, ओम नमः शिवाय।